भोट सोट हाल्ने, भोट हाल भक्त भनेको हालिदिने, हाल्न त अलिक कम हालिदिने।
जहाँसम्म कमेडी च्याम्पियनबाट आउट भएको कुरा छ, उहाँ चाहिँ हरेक मान्छेको मनमा इन भइसक्नु भएको छ। त्यो
सुमनको पनि आएको छ।
मेरो त्यसमा हात केही हात छैन, उहाँको सम्भावना चाहिँ हो।
तपाईँको सम्भावना हो दुईजना।
तर त्यस्तो उहाँले छाडा पनि बोल्नुहुन्न जस्तो लाग्छ मलाई।
एउटा बाहिर निस्किने अर्को भित्र बस्ने। पहिला पहिला हामी एउटा गीत बनाएको थियौँ, तै चोर तै चोर मै चोर मै चोर तेरो ठुलो चोर मेरो ठुलो चोर ससुराली जस्तो लाग्छ तँलाई पुलिस खोर भन्ने जस्तो लाग्थ्यो है।
मलाई मुख छाडियो भनेर आरोप लगाइयो, यो सरासर गलत छ। मुख छाड्या होइन, जिब्रो चिप्लिया हो। अन्त तपाईँले मुख छाडेको थाहा नै पाउँदैन, तपाईँले मुख छाडेको थाहा नै पाउँदैन थियो त।
टेबल टक गरेको अगाडि बसेर ए चुप चुप यार, के कुरो थाहै पाउँछ। टेबल टक गरेर भनेको बसेर फोनमा अन्त त्यसो टेलिकम रेकर्ड हुन्छ भन्ने कुरा कस्तो थाहा भयो यार संसारमा जस्तो मान्छे थुक्क।
फोन ट्यापिङ गर्छौँ भनेर भनियो, आफ्नै मान्छेको भइरहेको छ।
अनि त्यो कमेडी च्याम्पियनबाट चाहिँ आउट हुँदै गर्दाखेरि उहाँहरूको सिम्पेथीलाई, उहाँहरूको मायालाई सुमनले कसरी लिएको छ?
मैले त यसरी
आजको दिनमा छ नि जुन किसिमले नेपालको सिङ्गिङको रियालिटी सो कमेडी च्याम्पियनमा।
भैँसीको चिकन चिल्ली खान्छु भन्ने जस्तै हो यो। निश्चित रूपमा हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ भनेर मैले युद्धकालीन विश्लेषण गरेको थिएँ। आफ्नो सुमनजी आउट भएको जुन एपिसोड थियो, त्यो एपिसोड हेर्दाखेरि चाहिँ हेर्दै जाँदाखेरि चाहिँ मेरो चाहिँ आँखाबाट आँसु आएछ, पछि थाहा पाएँ मैले।
यही भयो टाइटल।
त्यसपछि अनि छोरी मसँगै बसेर हेरेको थियौँ, छोरीले चाहिँ मेरो आँसु पुछिदिँदै के भयो?
पहिलो अन्तर्वार्ता होला जहाँ चाहिँ होइन इन्टरभ्यू लिने मान्छेलाई क्यारिकेचर गर्न लागिरहेछ क्या। ल भुवन दाइ,
सुमनले।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा र म हुँ प्रभात। र आज चाहिँ हामीसँग अलिकति रमाइलो टपिक रहेको छ, रमाइलो विषयवस्तुमा हामीसँग कुराकानी गर्नको लागि। हुन त खबर दुःखद रहेको छ, दुःखद खबर, तर पनि समयको रमाइलो जोडिएको छ। हामीसँग हुनुहुन्छ पछिल्लो समयका एकदमै मन पराउनु भएको, तपाईँले एकदमै आफ्नो प्रिय पात्र बनाइसक्नु भएको हास्य कलाकार हुनुहुन्छ, युवा जोस रहेको छ सुबोध गौतम होइन। त्यसपछि गएर कमेडी च्याम्पियनको यात्रामा टप 5मा पुर्याएर आफ्नो प्रतिभालाई अब्बल साबित गरिसक्नु भएको छ। तर पनि यात्रा टुङ्गियो, त्यो दुःखद पाटो छ। तथापि पनि दर्शक माझमा उहाँहरू राज गरेर बसिसक्नु भएको छ। सुमन कार्की अनि सुबोध दुवैजनालाई इन्टरटेन नेपालमा स्वागत छ। र उहाँहरू दुवैजना फेरि यो कमेडी च्याम्पियनको चर्चाभन्दा अगाडिदेखि नै उहाँहरू फेरि कमेडी यात्राका दुईजना दोस्तीहरू पनि हुनुहुन्छ। योभन्दा अगाडि गाई जात्रामा पनि सँगसँगै हुनुहुन्थ्यो। र खासमा चाहिँ दुवैजनालाई धुरन्धर नयाँ पुस्ताका युवा पिँढीका हाँस्य कलाकारहरू, धुरन्धर कलाकारहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई प्रभातजी, तपाईँले हामी दुवैजनाको बारेमा सरासर फटाफट नअड्किकन आफूले जाने जति सबै भनिदिनु भयो है, धेरै खुसी लाग्यो। अझ हामीलाई पनि नराखिकन तपाईँले एक्लैले भनिदिनु भयो भने कस्तो राम्रो हुन्थ्यो।
के छ त बाबा, भक्तहरू यहाँ दिने अब
भक्तहरू डुबाइ गयो नि अब। भोट सोट हाल्ने, भोट हाल भक्त भनेको हालिदिने, हाल्न त अलिक कम हालिदिने। It's okay, no problems, life is okay, sometime it's happen you know.
life is okay.
हामी फेरि अङ्ग्रेजी फेरि मेरो खतरा छ।
हाम्रो त what is your name भन्ने हो।
वाट्स नेम एना भन्ने हो, त्यसो what is your name भन्ने त्यस्तो कहाँ नपढेकोले हामी वाट्स नेम एना दिने। अब यो छ अङ्ग्रेजी, राम्रो छ भक्त।
अब यहाँ दिने त्यहाँ दिने होइन, घरमा बुढीले पनि यहाँ कराइदिने।
अब अहिले कराइदिने, अब पहिला पहिला भाइरल भइदिने, अहिले अब के के भाइरल भइदिने, सबै एमएम हिट भइदिने। के के
के यो हेप्ने पनि बाबाकै हो कि क्या?
आ भक्त अब गफ दिने। हेप्ने सेप्नेको मेरो सङ्गत छैन।
के हो खास कुरो चाहिँ अब यो दुवैजनालाई मैले पाएको छु होइन आज इन्टरटेन नेपालमा। खासमा चाहिँ शोकहरू उत्रिसक्यो सुमनको
के शोक चाहिँ के थियो खास? शोक भन्दा नि म
कमेडी च्याम्पियनको यात्रालाई त्यो हुन्छ नि अलिकति पीडा हुन्छ नि,
यो टाइटललाई हो खास। सुमनले आएर भने रुँदै सुबोधको सामु रुँदै पोखे आफ्नो दुःख भन्ने हो क्या?
मलाई केही पनि दुखेसो छैन, म खुसी छु। अनि म त्यही भएर त इन्टरभ्यू दिइरहेको छु होइन।
नत्र भने त कुना बसिहाल्थ्यो।
नभए त म कुना पसिहाल्थेँ नि। सब ठिक छ, केही नराम्रो छैन होइन।
छैन, केही नराम्रो छैन।
अनि
अहिलेसम्म सुमनजीले जे जति आफ्नो हाँस्य व्यङ्ग्यमा काम गर्नुभयो, आफ्नो कलाकारिता विधामा काम गर्नुभयो, सन्तोषजनक छ। र एउटा प्रतिस्पर्धामा भाग लिइसकेपछि हार जित हुन्छ, सामान्य कुरा हो होइन, सन्तोष पन्तजनक है।
सन्तोषजनक कि सन्तोष पन्तजनक?
अनि त्यो कारणले गर्दा मलाई चाहिँ यस्तो लाग्छ कि कमेडी च्याम्पियनमा जानुभन्दा अगाडि पनि तपाईँले अघि भने जस्तै उहाँले आफ्नो काम आफ्नो गतिमा गरिराख्नु भएको छ। संयोगवश हामीसँगै काम गर्ने मौका पनि पायौँ, म पनि खुसी छु र अझै पनि हामी सँगसँगै काम गर्न चाहन्छौँ र त्यो मौका मिल्नेछ भन्ने कुरा म खुसी नै छु। जहाँसम्म कमेडी च्याम्पियनबाट आउट भएको कुरा छ, उहाँ चाहिँ हरेक मान्छेको मनमा इन भइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि च्याम्पियनबाट आउट हुनुमा उहाँले कुनै दुखेसो गर्नु हुँदैन भन्ने सल्लाह पनि दिएको छु।
ओके, पर्दै परेन।
अब केही बोल्नु पर्छ मैले? सङ्गत मेरो।
र यो एउटा के भन्छ नि, तपाईँ दुईजना सँगसँगै एउटा यात्रा पनि गर्नुभयो, गाई जात्रा होइन, प्रदेश प्रदेशमा गाई जात्रा।
हजुर,
त्यतिखेर त उहाँले स्विमिङ गरे हो नि त, उहाँ सिमरामा होइन,
त्यो कन्टेन्ट पनि मैले फालेर खासै बिकेन।
बिगेन
त्यो चाहिँ गनगन टिभीमा होला।
होइन, च्याम्पियनमै फालेको थिएँ, तर कहिले फालेँ भन्ने हामीले दुईजनालाई थाहा छ है, आएको थियो।
च्याम्पियनमा। प्रसङ्गवश त्यो कुरा आएको थियो, त्यो रियल घटनामा आधारित एउटा पञ्च थियो।
तर त्यो बिकेन,
त्यो लगभग अब 2-4 लाखको साबित भयो होइन, करोडमा गएन।
करोडमा गएन।
अब
तपाईँहरूको त खासमा नि होइन, मदन दाई र हरि दाईको मह भने जस्तै ए तपाईँहरू दुईजनाको बन्डिङ साँच्चीकै दुईजना अझै पनि यात्रा भयो भने नाम राखिदियो भने, पुरेतले नाम राखिदियो भने सुसु हुने रहेछ नि त
हाम्रो त सुसु हुन्छ, तपाईँ हाम्रोतिर मिसिनु भयो भने पसुसु हुन्छ होइन।
तपाईँको त्यो हुन्छ
तिनजना मिस्यो भने त पसुसु हुनेछ। त्यो के सोधे चाहिँ के हो?
होइन, नामको कुरा गरिरहेको थिएँ।
होइन, यस्तो हुन्छ, काम गर्दै जाँदाखेरि कस्तो परिणाम आउँछ त्यसको आधारमा पछि मूल्याङ्कन गर्ने कुरा हो जस्तो लाग्छ मलाई होइन। सुरुमा हामी या भन्दैछौँ त्यहाँ भन्दैछौँ, या दिँदैछौँ त्यहाँ दिँदैछौँ भनेर काम गर्दाखेरि ठिक हुँदैन, त्यस्तो हुन्छ होला होइन।
मुकुन्द दाई स्टाइलको आयो।
अब यो मुकुन्दले के भन्छ त खासमा अहिलेको परिवेशमा अहिले भर्खरै नयाँ कुराहरू आइरहेको छ होइन, सञ्चार मन्त्री गोकुल बास्कोटा।
अब सुबोध गौतमले गरे मुकुन्दले
टाइटल हुने, टाइटल हुने यो कुरो, यो टाइटल हुन्छ यो।
यो त व्यङ्ग्य एउटा कुरा चाहिँ मैले लिटरली यो जुन खबर भाइरल भइसकेपछि मलाई पनि क्लोज गर्नु भएको छ। के भन्छ नि,
बिचरा पर्दैन कि भन्ने डर।
यो चाहिँ खबर आइसकेपछि मैले केही ट्रोलिङहरू देखेँ र केही पोस्टहरू देखेँ, अनि सञ्चार मन्त्री गोकुल बास्कोटाको स्वर नभएर कमेडी स्टार सुमन कार्कीको स्वर हो यो, 101 अथवा 100 भन्दा बढी मान्छेको व्यक्तिको क्यारिकेचर गर्ने सुबोध पौडेल, सुबोध गौतमको स्वर हो भनेर
पहिलो त नाम चाहिँ मनोज दाईको, त्यस पछाडि सुबोध दाईको आएको नाममा चाहिँ हो।
सुमनको पनि आएको छ।
मेरो त्यसमा हात केही हात छैन, उहाँको सम्भावना चाहिँ हो।
ओ तपाईँको सम्भावना हो दुईजना।
तर त्यस्तो उहाँले छाडा पनि बोल्नुहुन्न जस्तो लाग्छ मलाई।
होइन, अरूको विषयलाई अरूको घटनालाई लिएर मलाई सम्झिनु भएकोमा सबैजनालाई धन्यवाद छ होइन। तर मैले
राम्रो कामको लागि सम्झायो भए त हुन्थ्यो, राम्रो राम्रो काममा सम्झायो त हुन्थ्यो।
राम्रो राम्रो कुरामा सम्झेको हुन्थ्यो, अर्काले मुख छोडेको कुरामा ल्याएर मलाई नजोडेकै राम्रो हुन्छ होइन। र मैले चाहिँ अरूलाई फसाएर, अरूको नाम जोडेर, अरूलाई गलत काममा चाहिँ जोडेर आफूले पैसा कमाउनु पनि छैन होइन। आफ्नो व्यवसाय आफ्नो ठाउँमा छ, आफ्नो तरिकाले काम गर्न पाइराखौँ र यस्ता घटनाहरू मलाई नमुछिदिएकै, यस्ता घटनाहरू मलाई चाहिँ जोडेर नसम्झिदिएकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
उहाँ चाहिँ मुख नछोड्ने सम्भावनामा चाहिँ उहाँ तपाईँ पर्नुभयो होइन, त्यसो भए मुख छोड छोड
होइन, मैले मतलब यो होइन कि मुख छोड्ने चाहिँ जति सुमनले गरेको अरू मैले गरेको भन्ने खोज्या होइन, त्यो कसैले पनि गरेकै होइन नि त। मैले सुने त्यो सामाजिक सञ्जालमा भाइरल भएको अहिले आएको घटना जो अब निवर्तमान नै हुनुभयो होला सायद होइन,
के नियत हो, के नियत हो?
भर्खर उहाँले राजीनामा पनि दिनुभयो।
सम्मानित मन्त्रीज्यू हुनुहुन्छ, उहाँप्रति हामी संवेदना प्रकट गर्न चाहन्छौँ यो घटनाप्रति।
यो यसमा चाहिँ यदि मदन दाइको यसमा रियाक्ट के हुन्छ यो चाहिँ नि यो घटनालाई?
अर्को पनि टाइटल बन्ने क्वेसन हो यो। उतातिर करोड हुन्छ, यता टाइटल बन्ने क्वेसन हुन्छ।
यो राजनीति एउटा फोहोरी खेल हो भनेर हामीले सबैले बुझ्दै आएको कुरा हो है। पोलिटिक्स डर्टी गेम भनेर भनेको छ, इङ्ग्लिस आउँछ नि बाबा जस्तो मलाई पनि है। त्यो कारणले गर्दाखेरि के हो के हो बुझ्नै सकिँदैन, भित्रभित्रै कुरा हुन्छ, एउटा बाहिर निस्किने अर्को भित्र बस्ने। पहिला पहिला हामीले एउटा गीत बनाएको थियौँ, तै चोर तै चोर मै चोर मै चोर तेरो ठुलो चोर मेरो ठुलो चोर ससुराली जस्तो लाग्छ तँलाई पुलिस खोर भन्ने जस्तो लाग्थ्यो है। कोही जेलभित्र बस्ने कोही बाहिर निस्किने, यो त्यो क्यासेट प्लेयरको चाहिँ एउटा थिच्ने बटन जस्तो एउटा भित्रको अर्को बाहिर निस्क्यो, त्यस्तो हो कि के हो के हो पनि छैन।
र यो चाहिँ खासमा नेताजीले भन्यो भने के हुन्छ त?
आफै डायलग बोलिदिने,
आफै बोलिसकेपछि के बोलिरहनु पऱ्यो। उहाँ त्यो हाम्रो त्यो हुँवाला नेता चाहिँ खास फेक हो, त्यो चाहिँ बनाइएको नेता हो, कसैको क्यारिकेचर गरिएको होइन। त्यो भएकोले फेरि फ्याट्ट मलाई पनि फेरि तैँले त्यस्तो गरिस् भनेर फ्याट्ट हाल्दैन त सकेन होइन, के गर्नु।
त्यो त होइन, त्यो कन्टेन्ट त्यो नेताले यदि त्यो क्यारेक्टरले भन्यो भने के भन्नुहुन्छ यो विषयमा?
ए उसको त एजेन्डा त क्लियर छ नि अब
साथीहरू, सत्य न्याय र निष्ठाको लागि लड्दै गर्दा मलाई फसाइयो,
भन्ने हो होइन। अनि अब गोकुल सरको चाहिँ यही भर्जन भयो भने चाहिँ
मलाई मुख छाडियो भनेर आरोप लगाइयो। यो सरासर गलत छ। मुख छाड्या होइन,
के हुन्थ्यो होला त्यस पछाडि?
जिब्रो चिप्ल्या।
जिब्रो चिप्लिया हो।
त्यही हो, त्यही भन्नुहुन्थ्यो होला। अब यो विषयमा उहाँको विषयमा उहाँले बोल्न मिल्दैन, किनकि एउटा नेताले अर्को नेताको विषयमा नबोलेको राम्रो होइन।
नबोलेको राम्रो यार, किन बोल्नु पर्यो अर्का बारेमा? यसो सानो सानो घटनाहरू भइरहेको छन्। हाम्रो पाला भएको हो यार, हाम्रो पालामा त्यस्तो कति भयो नि भन्नु मिल्दैन त, भन्नु मिल्दैन नि।
हो त।
त्यस्तो धेरै ठाउँ भएको छ। तर साथीहरू, म पक्ष प्रतिपक्ष भनेर कुनै पनि हिसाब नगरिकन भन्यो भने म यो किसिमको सल्लाह सुझाव पनि दिन चाहन्छु। अबदेखि यस्तो काम गर्दाखेरि साथीहरू फोनमा गरे होइन क्या, फोनमा मेसेन्जरमा सामाजिक सञ्जालमा आउने सम्भावना भएको ठाउँमा गरे होइन नि, टेबल टक गरे हो अगाडिसँगै बसेर चुप चुप यार, के कुरो गर्नु थाहै पाउँछु।
अन्त तपाईँले मुख छाडेको थाहा नै पाउँदैन, तपाईँले मुख छाडेको थाहा नै पाउँदैन थियो अरे त।
पिएमजी के भन्नुहुन्छ? पिएमजी
मैले कतिचोटि यस्तो डिल गरिसकेँ, मैले कतिचोटि मुख सकेको, मैले के भनेको भने मान्छे थाहा हुँदैन यार,
मलाई बोल्नु तपाईँको त रेकर्ड गरेर नि थाहा नै हुँदैन थियो
रेकर्ड गर्दा पनि थाहा हुँदैन। जे जति चाहिने कुरो त्यो मात्रै भन्नु पऱ्यो नि। टेबल टक गर्नु पऱ्यो बसेर फोनमा, अन्त त्यसो टेलिकम रेकर्ड हुन्छ भन्ने कुरा कस्तो थाहा भयो यार संसारमा जस्तो मान्छे थुक्क।
होइन।
यसमा पिएमको भर्सन के हुन्छ?
पिएम भर्सन दाइले भन्नुहुन्छ, मैले भन्नुभन्दा पनि त्यो राम्रो हुन्छ कि भनेर
फोन ट्यापिङ गर्छौँ भनेर भनियो, आफ्नै मान्छेको भइरहेको छ।
भन्नुहुन्थ्यो होला, त्यही भन्नुहुन्थ्यो होला, मलाई थाहा छैन अरू होइन। के के भन्नुहुन्थ्यो अरू?
परीक्षण गर्न खोजियो र पासोमा थाप्न खोज्दा, जाल हान्न खोज्दा झुकिएर आफै इन्टरनल एक्सिडेन्ट भने जस्तो परेको हुनसक्छ।
त्यही त होला सर, त्यो होला।
त्यही हो, त्यो सब राम्रो।
र लास्ट टाइम तपाईँ कमेडी च्याम्पियन पनि तपाईँ जानुभएको थियो, त्यो यात्रा कस्तो रहँदा चाहिँ त्यहाँ गएर एकछिन पर्फर्मेन्स गर्दाखेरि बाहिर अडियन्ससँग गर्दाखेरि र यदुमेले त्यहाँ गर्दाखेरिको भिन्नता के पाउनुभयो, कस्तो हुँदो रहेछ त्यहाँको त्यो फिलिङ्स अलिकति बताउनु न।
मैले आफ्नो कुरा राख्दै गर्दा बोल्दै गर्दाखेरि होइन, एक किसिमको छुट्टै तरङ्ग पैदा भयो त्यहाँ। त्यसले मलाई शरीरमा अर्कै किसिमको एउटा सकारात्मक शक्ति दिइराखेको थियो। एकदमै रमाइलो भयो। अनि कमेन्ट पनि मजा आयो भन्ने थियो होइन, मलाई पनि मजा आइरहेको थियो।
डर चाहिँ कतिको हुँदो रहेछ त्यहाँ?
डर त रमाइलो किसिमको डर क्या,
भिड्नु भएको थिएन के को डरहरू?
रमाइलो किसिमको डर, छुट्टै अनुभव भयो मलाई।
खासमा चाहिँ डर लाग्ने त्यो अनुभव चाहिँ सुमनलाई हुनुभयो?
डर त प्रलय लाग्ने नि, शुक्रबारसम्म भयङ्कर डर लाग्ने, अनि शनिबार सेटमा चढ्नुभन्दा अगाडिसम्म डर लाग्ने, स्क्रिप्ट लेख्दै गर्दा पनि ला अब एक हप्ताभित्र के लेख्ने होला भन्ने सुरुदेखि डर लाग्ने, डरै डरमा अनि आउट हुँदा चाहिँ नडराइकन आउट भएँ होइन। डर त हुन्छ नि, कम्पिटिसन भनेपछि त्यत्तिकै डर त भयो, एक त त्यत्तिकै नै डर भइहाल्छ होइन। प्रतिस्पर्धामा अर्को साथीले कस्तो गर्ला, मेरो कस्तो होला, मेरो कन्टेन्टमा कतिको हाँस्लान् मान्छे, कतिको मेरो कुराहरूले ठाउँ पाउला अथवा मेरो कुराले अरूलाई नराम्रो लाग्ला कि भन्ने कुरा धेरैमा सचेत भएर पर्फर्म गरिरहँदाखेरि डर त धेरै कुरामा हुन्छ नि। कन्टेन्ट लेख्दादेखि लिएर पर्फर्म गर्नु अगाडिसम्म, स्टेज चढ्दादेखि लिएर स्टेजबाट अब पर्फर्म गरिसके पछाडि पनि अब ला अब अडियन्सबाट राम्रो रियाक्ट आयो, जजहरूले चाहिँ के भन्नुहुन्छ होला भन्ने मात्रै टेन्सन हुन्छ होइन। भनेको धेरै चरणको टेन्सन पार गरेर चाहिँ
त्यो भनेको कामप्रति जिम्मेवारी महसुस गर्नुको परिणाम हो। त्यो हुनु नै पर्छ, हरेकचोटि मान्छे डराउनु पर्छ, आफ्नो कामप्रति सचेत रहनुपर्छ, त्यसपछि नै काम राम्रो निस्किन्छ होइन।
पढाइ मान्छेको लेभलै फरक, लेभलै।
त्यो जस्तै कि सुमन आउट भइसकेपछि धेरैले चाहिँ कमेन्ट पनि गर्नुभयो, भोटले खासमा चाहिँ सही प्रतिभालाई नछानिदिएको भन्ने किसिमको अलिकति दुःख पनि मनाउनु भयो। उहाँहरूले सिम्पेथी दिँदै गर्दाखेरि त्यसलाई चाहिँ कसरी लिनुभएको छ जसले चाहिँ सुमनलाई साँच्चीकै कमेडी च्याम्पियन
हल्का हल्का उकासेर चाहिँ भित्रको निकाल्न खोजेको हो।
ए म केही निकाल्दिनँ नि त,
होइन, त्यो कमेडी च्याम्पियनबाट चाहिँ आउट हुँदै गर्दाखेरि उहाँहरूको सिम्पेथीलाई, उहाँहरूको मायालाई सुमनले कसरी लिएको छ?
मैले त यसरी आउनुहोस् होइन, म त खुसी छु। उहाँहरूले म बाहिरिँदै गर्दा पनि माया गरिदिनु भयो, अथवा बाहिरिँदै गर्दाखेरि ठिकै थियो, यो राम्रो थिएन आउट भयो भन्दै भयो त नमिठो हुन्थ्यो नि त। राम्रो थियो, राम्रो गर्दा गर्दै पनि आउट भयो, भोट कमी भयो, राम्रो प्रतिभा हो भन्दा त खुसी हो नि होइन। जस्तो युद्ध हार्दै गर्दा पनि प्रशंसा हो भने त्यो राम्रो होइन र भने जस्तो म खुसी नै भएँ। धेरैले मलाई म्यासेज गर्नुभयो, धेरैले चाहिँ नबाहिरिनु पर्ने मान्छे भनिदिनु भयो भनेको त्यति धेरै उहाँहरूले मूल्याङ्कन गर्नुभएको रहेछ कि यो बाहिरिने खालको मान्छे होइन भनेर होइन। त्यो भनेको त खुसीको कुरा हो अनि खुसी छु म।
तपाईँले त्यो जुन एउटा फाल्नु भएको थियो नि ट्राफिकको कन्टेन्ट, त्यो चाहिँ आफ्नै जीवनमा आधारित भन्ने पनि भनेर भनेको थियो नि धेरै। त्यो ट्राफिकले मापसे गरेको, भाग्दा भाग्दा गरेको
अनि त्यो त हो त, अनि तपाईँले छोडेपछि उहाँले गरेको होइन त, एउटै गाडीमा होइन?
सही हो, सही हो।
तर मैले त्यो गाडी बेचेपछि अर्को किनिनँ नि त फेरि, अनि साथीहरू राम्रो नपाउने भयो।
यो चाहिँ सरासर चाहिँ फसाउन खोजिराखिएको छ, त्यो त्यस्तो केही पनि होइन। मैले चाहिँ समाजमा मान्छे कस्ता हुन्छन् भनेर रिसर्च गरेर गरे हो, त्यो मेरो काहीँ केही मिल्दैन है।
होइन। अनि अर्को कुरा चाहिँ ससुरालीको कुरा पनि जुन एउटा एपिसोडमा ससुरालीको कुरा पनि गरेको थियो सुमन,
त्यो पनि कल्पना गरेर गरे हो,
त्यसमा पनि धेरै हदसम्म चाहिँ मेरो जीवनमा पनि मेल खान्छ भन्ने कुरा चाहिँ कहाँ कहाँबाट सुन्नु भएको थियो?
होइन होइन, धेरै कुरा मेल खाँदैन, तर त्यसलाई चाहिँ इन्ट्रेस्टिङ बनाउन खोजे हो, तर हुने ससुरालीमा त्यही हो होइन।
कतिपय कुराहरू आफ्नै जीवनमा घटनामा आधारित भएका हुन्छन्, कति त्यसलाई संशोधन गरिएको हुन्छ, कतिपय चाहिँ काल्पनिक हुन्छन्, कतिपय अर्काको जीवनमा मेल खाने देखिएका प्रत्यक्ष घटनामा आधारित रहेर पनि प्रस्तुतिहरू निर्माण हुन्छन्।
हो,
त्यो थाहा भएन।
आफ्नै मात्रै भयो भनेदेखि त त्यति धेरै ह्युमर निक्लिन सक्दैन नि त। जस्तो कति धेरै कति चाहिँ कल्पना गरेर, जस्तो ससुराली गइसकेपछि हुन्छ नि, त्यो कति कुराहरू त कल्पना गर्दा पनि रमाइलो हुन्छ होइन। अनि कति कुरा चाहिँ सुबोधजीले भनिदिनु भयो भने मेरो यस्तो भएको थियो भनेपछि मेरो ससुरालीमा हाल्न मिल्यो नि त, भनेको तपाईँको ससुराली कुरा यतातिर हाल्न पनि मिल्यो होइन।
विषयवस्तु सार्वभौम हुनु पऱ्यो क्या।
होइन, जस्तो कि श्रीमतीलाई छेडछाड गर्दाखेरि घरमा कहिले श्रीमती रिसाउँदैन?
होइन भनेको खै 25 लाख थियो, 25 लाख गाडी भनेपछि त्यति त सहनुपर्छ भन्ने पार्टीको एजेन्डा हो होइन। त्यस्तो भएन के स्तब्धै हुनुभयो त तपाईँ? यो विषय नबोलौँ।
चिज के हो त भन्दा यो पुँजीवादीहरूको प्रतिस्पर्धा हो भन्ने खालको कुराहरू मैले भनी पनि सकेको छु। हेर्नुहोस् है, जोसँग पैसा छ, जोसँग चाहिँ अझ धेरै पैसा छ भनौँ होइन, त्यो पैसाको चाहिँ चलखेल हुन्छ भन्ने खालको कुराहरू होइन। त्यसका आधारमा जित र हार छुट्याउनु चाहिँ पुँजीवादी खेल हो भन्ने खालको कुराहरू होइन।
त्यो सही हो त ऋषि।
त्यस कारणले जहाँबाट भोटको कुरा हुन्छ नि, त्यो भोट आउने भोटले जित्ने भनिसकेपछि त क्षमता र प्रतिभाको कदर हुँदैन कि भन्ने हिसाबले नि हामी पनि चुनावमा सामेल भएनौँ भन्ने खालको कुरा। चुनावमा त गएपछि त भोट दिन्छन् भन्ने खालको कुरा, हामीलाई थोरै दिन्छन् अथवा धेरै दिन्छन्।
ऋषिजी, यसमा के भन्नुहुन्छ तपाईँ अब?
आजको दिनमा छ नि जुन किसिमले नेपालको सिङ्गिङको रियालिटी सो कमेडी च्याम्पियनमा
भैँसीको चिकन चिल्ली खान्छु भने जस्तै हो यो।
जुन किसिमले हामीले जनता हाँस्न चाहन्छन् भनेको थियौँ, अब जनता हाँस्न चाहँदैन, जनता हाँस्न चाहन्छन्, जनता हँसाउन चाहन्छन्, जनता नाच्न चाहन्छन्।
निश्चित रूपमा हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ भनेर मैले युद्धकालीन विश्लेषण गरेको थिएँ आफ्नो पार्टीको बारेमा र मेरो व्यक्तिगत तहबाट पनि। आन्दोलनको उत्कर्ष अब कतातिर जाँदैछ भन्ने बारेमा पनि हामी हाँस्दा हाँस्दै रोएको हो र रुँदा रुँदै हाँसेकै हो। स्थिति त्यस्तै बन्यो। च्याम्पियन हेर्दै गर्दा चाहिँ बडो नौलो र बडो भावमय चाहिँ माहौल सिर्जना भएकै हो।
आजको दिनमा तपाईँलाई थाहा छ नि, सुमन कार्कीजी जसरी भोट कमले आउट हुनुभयो नि, तपाईँको पनि कुनै समयमा त्यस्तै अवस्था थियो। How do you feel in this moment?
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गर्ने हो भने र तपाईँ विश्व कम्युनिस्ट पार्टीको इतिहास अथवा अन्य कुनै मुभमेन्टको पनि कुरा हेर्नुभयो भने चाहिँ अन्तर्यमा गएर बुझ्दाखेरि बडो नौलो, बडो चाहिँ बुझ्न नसकिने स्थिति देखिन्छ। गिरिजा बाबुले पनि मलाई धेरै पटक भन्नुभयो, जङ्गलमा हिँड्दा हिँड्दै चाहिँ बाटो हरायो भने फर्केर आएपछि फेरि त्यही बाटो भेटिन्छ। त्यही उहाँको भनाइ अनुरूप नै हामी फर्केर बाटो खोज्ने अभियानमा छौँ र केही साथीहरूले चाहिँ फेरि त्यही जङ्गलतिरको बाटो रोज्दा बडो चाहिँ चिन्ता छ मलाई।
यति
एमसिसी बारेमा सोध्नु बेसी।
रिसी छोडिसकेँ मैले, एमसिसीको नबोल्नु है।
अब ब्राजिलको बारेमा बोले पनि भेनेजुएलाको बारेमा बोले पनि विवादित भइन्छ। एमसिसीको बारेमा के भनेर भन्दा मलाई चाहिँ त्यस्तो अन्य केही लाग्दैन, यही मुन्द्रेको कमेडी क्लब नै हो, अरू केही पनि होइन।
मुन्द्रेको कमेडी क्लब।
कमेडी क्लब
त्यही हो एमसिसी भने होइन।
त्यही क्यारेक्टर छोडिसक्नुभयो।
अच्छा,
सुमन, जस्तै तपाईँले अब यत्रो समय के अरे कमेडी च्याम्पियनको स्टेजमा समय बिताउनु भयो होइन,
18 मिनट भयो होइन?
दुई मिनट बाँकी रह्यो। हजुर हजुर हजुर,
समय त्यहाँ बिताउनु भयो र अब चाहिँ ठ्याक्कै त्यहाँबाट आउट भइसकेपछि र अब चाहिँ ठ्याक्कै तपाईँको जुन हिसाबले पहिला काम गरिरहेको स्टेजहरूमा जाने हुन्छ नि, आयोजकहरूसँग कन्ट्याक्ट टुटेको होला, अब ठ्याक्कै त्यो बिचको यो अन्यलताको समय होला नि, यसलाई कसरी अगाडि बढाउने सोच गरिरहनु भएको छ, के छ प्रोग्रामहरू लिइरहनु भएको छ कि छैन?
प्रोग्राम त लिनै पऱ्यो नि होइन? अब
पक्कै पनि कन्ट्र्याक्ट टुटेको भन्नुभयो नि तपाईँले, हो त्यो चाहिँ छैन
पढाइ मान्छेको ले होला फरक।
होइन, त्यो अझ सुदृढ हुँदैछ, त्यो अझ मजबुत हुँदैछ। तपाईँले अघि सिम्प्याथीको कुरा गर्नुभयो, अहिले आएर चाहिँ कन्ट्र्याक्ट टुट्यो भन्नुभयो, त्यहाँ तपाईँ नै विवादित हुनुहुन्छ होइन।
तपाईँ होइन, केही न केही गरेर टाइटल खोजिरहनु भयो।
त्यस कारण अझ चाहिँ सिम्प्याथी उहाँले पाइराख्नु भएको छ, त्यो कारणले गर्दाखेरि उहाँको अझ राम्रो हुँदै जान्छ र सकेसम्म हामी सँगै काम गर्दैछौँ। अहिले यति बुझिराख्दा राम्रो हुन्छ।
हो, अहिले यति बुझ्ने हो। अनि टाइटल चाहिँ के के विषयमा बन्न सक्ने भयो आज हाम्रो? एउटा चाहिँ
होइन, यस्तो छ, एउटा चाहिँ तपाईँलाई मैले भनेको छैन सायद, यो सुमनजी आउट भएको जुन एपिसोड थियो त्यो एपिसोड हेर्दाखेरि चाहिँ हेर्दै जाँदाखेरि चाहिँ मेरो चाहिँ आँखाबाट आँसु आएछ, पछि थाहा पाएँ मैले।
यही भयो टाइटल।
त्यसपछि अनि छोरी मसँगै बसेर हेरेको थियौँ, छोरीले चाहिँ मेरो आँसु पुछिदिँदै के भयो भनेर उसले थाहा नपाए जस्तो गरेर फेरि होइन यसो चाहिँ आँसु पुछिदिइरहेको थियो। त्यो हेर्दा हेर्दै चाहिँ म त्यो भएछु। त्यसपछि पछि मैले सोचेँ कि अब म जाँदैछु होइन, त्यही स्टेजमा गएर मैले बोल्नुपर्छ भनेपछि सुमन कार्कीलाई बिर्सिएर मैले चाहिँ आफ्नो काम गरेँ। त्यहाँ अगाडि सुमन कार्कीलाई नदेख्दाखेरि यदि म त्यही भावनामा गएको भएदेखि मैले राम्रो प्रस्तुति दिन सक्ने थिएन। त्यस कारण सुमन कार्कीलाई मैले बिर्सिएर आफ्नो काम गरेँ र राम्रो भयो। मेरो विचारमा थुप्रै कुराहरू भन्छु, यो भन्छु त्यो भन्छु भन्ने हुँदाहुँदै पनि मैले चाहिँ कमेडी च्याम्पियनमा दुई चारवटा राम्रै पञ्चहरू पनि तलमाथि बनाएर छुट्याएको आफूलाई थाहा छ होइन। तर पनि जति गरेँ त्यो राम्रो गरेछु भन्ने छ। अहिले सबैले चाहिँ राम्रो कमेन्टहरू दिइराख्नु भएको छ, फिडब्याक राम्रो आइरहेको
अनि हामीले म चाहिँ जस्तो रिजल्ट आइसकेको थिएन मेरो, अनि सुभाष सरले चाहिँ म जाँदैछु है, मेरो गेस्ट पर्फर्मर हुँ, म त्यहाँ जाँदैछु भन्नुभएको थियो। अनि त्यस पछाडि ओहो, त्यसो भए त्यहाँ अझ हामीले त्यो जनता हान्न चाहन्छ गरिसकेको भएकाले त्यहाँ चाहिँ पर्फर्म गर्दाखेरि चाहिँ एउटा रमाइलो खालको छोटो पनि बनाउनु पर्छ भनेर हामी त्यो सोचिसकेका थियौँ क्या। अनि शुक्रबार बिहिबार हामी भेटेका थियौँ है, बिहिबारतिर भेटेका थियौँ। अनि त्यस पछाडि शनिबार सुट छ भनिसकेपछि हामीले एक खालको थोरै दिमागमा स्ट्रक्चर पनि रेडी पारिसकेका थियौँ।
एउटा नमिठो अनुभव चाहिँ भयो त्यतिखेर, किनभने सुमनजी पनि सँगै हुनुहुन्छ, म जाँदैछु, अतिथि प्रस्तुताको रूपमा म जान्छु, सुमनजी त्यहीँ हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ संयुक्त प्रस्तुति बनाउँछौँ भन्ने चाहिँ ठुलो आशा थियो, त्यो चाहिँ पुरा भएन।
कहिलेकाहीँ अघि उहाँले भने जस्तो सुमनको पनि व्यक्तिगत जीवनमा भएको छ, कसैलाई नमिठो पिन्च हुँदा हुँदा पनि हँसाइरहनु परेको,
भनेको कस्तो
स्टेजमा दिइरहेछ, कुनै नमिठो घटना सुनिरहेछ, दिइरहेछ, तपाईँ पनि बिर्सिरहेको, उहाँले जस्तै तपाईँ आउट हुनुभएको कुरा थाहा भएर अलिकति दिइरहनु भएको छ।
त्यस्तो अलि परेको छैन, परेको पनि मैले सम्झिनँ खासै होइन।
कहिले काहीँ सम्झिन्छ होइन, कहाँबाट आउँछ होइन।
कहिलेकाहीँ सम्झिन्छ, त्यस्तो परेको छैन। तर उहाँले भन्दा चाहिँ मलाई खुसी लाग्यो होइन। अहिले म एकदम हुन्छ नि, अरू म मेरो कुरामा दुःखी भयो भने म खुसी हुन भइरहेको छु क्या। अनि अस्ति एकजना सोध्नुभयो जजहरू बेखुसी हुनुभयो, तपाईँ कस्तो हुनुभयो, म पनि खुसी भएँ होइन। जजहरूले चाहिँ जजहरू तपाईँलाई सम्झेर अलिक भावुक हुनुभयो हो, म त खुसी भएँ भनेको भन्नुको मतलब मैले प्रस्तुति गर्दै गर्दा अनि मसँग मेरो हो भनेर चाहिँ
मेरो बारेमा अरूले पनि चिन्ता गरिराखेका छन् भन्नु भनेको चाहिँ म ठिक छु, मलाई अरूले जसरी बुझ्नुपर्ने त्यसै गरी बुझिरहेका छन् भन्ने कुरा हो। त्यस कारणले गर्दा यहाँ दुःखी हुनुपर्ने कारण छैन।
र अब हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर।
अब
र हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हजुर
सुमन भाइ, अब तपाईँ चाहिँ है आउट हुनुभयो है, अब यसमा चाहिँ भनेर मलाई के अरे हरिदाले कुरा गर्नुभएको छैन फोनमा।
हजुर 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 हजुर।
होइन, भुवन दाईको तर्फबाट चाहिँ सोध्नु भयो।
भन्नुभएको छैन।
अब के तपाईँले हामीलाई यत्रो अप्ठ्यारो पारेर हामीले पार्न भने
भुवन हो यो चाहिँ पहिलो अन्तर्वार्ता होला जहाँ चाहिँ होइन इन्टरभ्यू लिने मान्छेलाई क्यारिकेचर गर्न लागिरहेछ क्या। ल भुवन दाइ
सुमनले
राम राम राम, अलिक परबाट यसरी ल
एउटा
ओके, यति टाढा हुन्छ होइन।
परबाट
भुवन दाईको चाहिँ खासमा स्वर एकदमै बेस्ट, एकदम ठुलो छ होइन।
ल बोल्नु बोल्नु। त्यो बिगारेको आवाज हुन्छ नि, कस्तो खालको सुनिने क्या। फेरि फेरि
सुमनले नेपाली फिल्म इन्डस्ट्री र कमेडीलाई एकदम राम्रो उचाइमा पुऱ्याएको छ। मैले हेरेको छु बाबा तिम्रो।
दामी दामी दामी।
ओके,
दाइ अब के अन्त्यमा हामी के भन्ने थियो कुरा?
होइन, हरिदाईसँग कुराकानी भएको छैन?
छैन छैन, दाइसँग कुरा भएको छैन। त्यो बिचमा चाहिँ बाबु भेट्नु भएको छ, मैले हेरेको थिएँ, हेर्दैछु भन्नुहुन्थ्यो। त्यस पछाडि दाइ पनि बिजी हुनुहुन्छ, मैले नि सुनाउन सकेको छुइनँ अनि कुरा भएको छैन।
दुःख खबर सबभन्दा सुन्नु कसलाई सुनाउनु?
दुःख त्यस्तो दुःख पनि थिएन। मैले सबभन्दा पहिले कसलाई के दुःखै होइन भनिरहेको छु, कस्तो कस्तो दुःख होइन भनिरहेको छु, फेरि दुःख
अझै शीर्षक आएको छैन।
एकचोटि रुइदिनु नि त अलिकति, टाइटल राख्नु पऱ्यो क्या।
भयो क्या। यो त कस्तो पत्रकारहरूलाई भनी भनी क्या अब यो रोइदिनु अनि टाइटल राख्छु भनेर बनाएको छ होइन।
राम्रै राख्नुहुन्छ, राम्रै जान्छ भन्ने विश्वास राख्नु।
राम्रो जान्छ भन्ने विश्वास छ। अनि त्यस पछाडि पैसा पनि त अब कहिले लिने हो त्यो। अन्तिममा चाहिँ अब म के भन्न चाहन्छु भने
अनि जस्तै कि अब प्रतिस्पर्धीहरू कुरा जति जो बाँकी हुनुहुन्छ उहाँहरू डिजर्भिङै हुनुहुन्छ होला, तपाईँको चाहिँ फेभरेट को हुन्छ व्यक्तिगत रूपमा?
मेरो फेभरेट चाहिँ खबापु, अनि मेक्सम, हिमेश अनि सुमन
मिल्छु कोइराला
होइन, चारजनै हो।
सबैसँग माया मोह कस्तो रे,
एकचोटि
कपरेट हान्नु, कपरेट आउला नि त फेरि आउँदैन।
होइन, आउँदैन, कपिराइट आउँदैन। सुमनले चाहिँ खासमा चाहिँ यो फुला भन्छ फुलिरहँको लता मङ्गेशकरको लेडिज भर्सन पनि गर्नुहुन्छ।
लता गाउँछु तर त्यस्तो नियत होइन मेरो, मलाई आउने चाहिँ होइन, त्यत्तिकै गरे मिल्छ भन्ने र मलाई समाजले भ्रम फैलाइदियो अनि त्यही भ्रममा बाँचिरहेको छु। अनि त्यस्तो
जाउँ अलिकति।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, नपरोस् बच्चनले घोप्न, बरु अट्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा।
भन्ने थियो, त्यति हो मलाई कण्ठ यति छ।
ओके, अन्त्यमा यदुमै चाहिँ नि सकिएको निमा अलिकति देखिनु भएको छैन, केही व्यक्तिगत कामहरूमा बढी समय बिताइरहनु भएको छ?
पढाइ मान्छेको लेभलै फरक
हो त हो त।
त्यही नै हो।
Thank you
समय व्यवस्थित हुँदै जान्छ है, परिस्थितिका दास होइनौँ हामी, परिस्थितिलाई आफ्नो बसमा ल्याउने कोसिस पनि जारी छ होइन। सकिगोनीका समस्त मेरा के भन्छ त्यसलाई, हजुर, उहाँहरूलाई चाहिँ चाँडै नि होइन हजुर, म हजुरसँग किप इन टचमा छु हजुर, त्यही भन्न चाहन्छु हजुर।
समस्त दर्शकहरू। हजुर
र thank you so much. र अबको बाटोमा चाहिँ एकदम दामी गाडी कुदाउनु होला तपाईँहरूको, यो यात्रा अगाडि निरन्तर बढिरहोस् र सबैजनाको तर्फबाट, दर्शकको तर्फबाट चाहिँ सुमनलाई अनि सुबोध दुवैजनालाई चाहिँ शुभकामना छ, बधाई छ।
हजुर, thank you, नमस्ते, thank you so much हामीलाई हेरिदिनु भयो। अनि के के बोलियो थाहा छैन, भावना बकेर केही धेरै बोल्यो भने पनि माफी चाहन्छौँ। अब कमेडी च्याम्पियनको यात्रा सकिएको होइन, त्यहाँबाट चाहिँ म अलिक टाढिया मात्रै हो। बाँकी दिनमा हाँस्य व्यङ्ग्यमै रहन्छु, रमाइलो रमाइलो खुराकहरू यहाँहरूको माझ लिएर आउँछौँ। जुनसुकै माध्यम होस्, युट्युब होस्, टेलिभिजन होस् वा रेडियो होस् अथवा अन्य कुनै माध्यम होस्, जुनमा भए पनि आउँछौँ, आउँछु, आउनेछु।
कमेडीको चटक के भन्ने पनि आउँदै सुरु हुँदैछ।
त्यसको विषयमा पनि हामी पछि छलफल गर्छौँ, त्यो आउँदैछ।
ओके ओके है, र के भन्नुहुन्छ अन्तिम?
यहाँहरू सबैलाई र विशेष गरी तपाईँलाई पनि धन्यवाद छ। मिडियाले गर्ने काम भनेकै कलाकार र दर्शक बिचका अन्तर्विरोधहरूलाई हटाउने काम गर्नुपर्छ होइन, र दर्शक र कलाकार बिचको सम्बन्धलाई पुलको रूपमा मिडियाले काम गर्नुपर्छ। त्यो काम तपाईँले गर्नुभएको छ। तपाईँ जस्ता अरू थुप्रै साथीहरूले पनि मद्दत गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
सुमनको चाहिँ अर्को एउटा प्रोग्रामको फोन आइसक्यो होइन, अहिले जानुपर्ने हुन्छ।
होइन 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 होइन,
Thank you so much important समयको लागि दुवैजनालाई।
thank you दाइ, thank you so much.
हस्, धन्यवाद।